पछिल्लो 24 घण्टामा थपिए 2111 कोरोना संक्रमित, थप 13 जनाको मृत्यु। कक्षा 12 को परीक्षा तयारी पूरा, परीक्षा सम्बन्धी सरकारको अन्तिम सूचना। डाक्टर गोबिन्द केसीलाई कोरोना संक्रमण पुष्टि। बंगलादेशसँग फुटबलमा हार्यो नेपाल, कति गोलले पराजित भए त? सबै जानकारी। अमेरिकाले दियो नेपाललाई 100 थान भेन्टिलेटर। सीमानाकामा लगाइएको प्रतिबन्ध थप मङ्सिर 30 गतेसम्म पुर्याउने सरकारको निर्णय। अब सूचीकृत सरकारी अस्पताल र प्रयोगशालामा कोरोनाको निशुल्क उपचार हुँदै। सुनको मूल्य बढ्यो, चाँदीको भने स्थिर। यस वर्ष तिहारमा देउसी भैलो नखेल्न काठमाडौँ प्रशासनको आग्रह, खेले कारबाही हुने चेतावनी। तिहारमा टेलिकमका सेवामा छुट अफर योजना। सानीमा ब्याङ्कले 10% बोनस सेयर र 3.60% नगद लाभांश वितरण गर्ने। सानीमा ब्याङ्कमा खाता हुनेलाई खुसीको खबर। गोर्खा भर्तीमा भारतले नेपाली नागरिकलाई अब कम प्राथमिकता दिने, भारत सरकारको यस्तो छ निर्णय। 100 डिग्री भन्दा माथि ज्वरो आएकाहरूलाई अब निशुल्क कोरोना परीक्षण, अन्यलाई 2000 शुल्क लाग्ने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा कोरोना भाइरसबाट थप 2111 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 9533 जनाको PCR परीक्षण गर्दा 2111 संक्रमित भएका हुन्। नेपालमा हालसम्म संक्रमित हुनेको संख्या 2,06,353 रहेको छ। नेपालमा आजसम्म PCR परीक्षण गर्नेको संख्या 15,93,850 रहेको छ। अहिले 37,022 जना आइसोलेसनमा छन् भने 986 जना क्वारेन्टिनमा बसेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3537 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1,68,129 रहेको छ। नेपालमा निको हुनेको दर 81.5% रहेको छ। कोरोनाबाट थप 13 जनाको मृत्यु भएको छ। देशभर पछिल्लो 24 घण्टामा 13 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1202 पुगेको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.6% को ज्यान गइसकेको छ। त्यसैगरी अब कक्षा 12 को परीक्षा सम्बन्धी जानकारी। राष्ट्रिय परीक्षा बोर्डको आगामी मङ्सिर 9 गतेबाट 16 गतेसम्म हुने कक्षा 12 को परीक्षाको तयारी पूरा भएको जनाएको छ। परीक्षामा सबै गरी 115 विषयको जाँच लिइनेछ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले परीक्षार्थीले आफ्नो पाएक पर्ने ठाउँबाटै जाँच दिलाउन बोर्डलाई निर्देशन दिएका छन्। तर परीक्षार्थीको उत्तर पुस्तिका क्षेत्रीय बोर्डमा जाँचिने र प्रयोगात्मक परीक्षा दिन सम्बन्धित विद्यालयमा पुग्नुपर्ने भएपछि विद्यार्थी आफूले पढेको विद्यालय नै रोजेका छन्। गत वैशाख 8 गतेबाट हुनुपर्ने कक्षा 12 को परीक्षा कोभिड-19 का कारण रोकिएको थियो। परीक्षाको तयारी पूरा भएको परीक्षा बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले बताए। परीक्षार्थी जम्मा 4,03,180 जना रहेका छन्। तीमध्ये 12,400 भन्दा बढी परीक्षार्थीले आफूलाई पाएक पर्ने विद्यालयबाट परीक्षा दिन आवेदन दिएको अर्यालले जानकारी दिनुभयो। सबैभन्दा आफू पढेकै विद्यालयबाट जाँच दिनु सहज हुन्छ, अर्यालले भने। पाएक पर्ने विद्यालय केन्द्रबाट जाँच दिँदा उत्तर पुस्तिका हराउने, हाजिरी, प्राप्ताङ्क, रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर जस्ता पक्षमा गडबडी भएमा विद्यार्थीले दुःख पाउँछन्। त्यसैले भर्सक आफ्नै विद्यालयबाट परीक्षा दिनु उपयुक्त हुन्छ। देशभरि 11 र 12 कक्षा पढाइ हुने 4105 विद्यालयमा परीक्षा केन्द्र होम सेन्टर तोकिएको छ। हामीले कक्षा 11 को आंशिक परीक्षा कलेजमै लियौं। ललितपुरका आइन्स्टाइन एकाडेमीका प्राज्ञिक संयोजक एमनाथ भण्डारीले भने, कक्षा 12 को नियमित परीक्षार्थीलाई प्रवेशपत्र वितरण गरिसक्यौं। प्र्याक्टिकल परीक्षा दिन कलेजमै आउनुपर्ने भयो। त्यसैले उपत्यका बाहिर रहेका अधिकांश विद्यार्थी प्रवेशपत्र लिएर गए पनि फेरि आफ्नै कलेजमा आउने भएका छन्। परीक्षाका निम्ति होम सेन्टरको सिट प्लानिङ समेत गरिसकेको उनले जनाए। बोर्डले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को विद्यार्थी मूल्याङ्कन, परीक्षा सञ्चालन, व्यवस्थापन, अभिलेखीकरण र प्रमाणीकरण सम्बन्धी कार्यविधि 2077 मा जारी गरेको छ। त्यसअनुसार यो पटक पढेकै विद्यालयमा परीक्षा केन्द्र तोकिएको छ। सम्बन्धित विद्यालयको प्रधानाध्यापक परीक्षा केन्द्रको केन्द्राध्यक्ष रहन्छ। उपत्यका बाहिर वा टाढा रहेका परीक्षार्थीले सक्कल प्रवेशपत्र लिएर आफू नजिकको विद्यालयको परीक्षा केन्द्रबाट जाँच दिन पाउने व्यवस्था रहेको छ। ती परीक्षार्थीको उत्तर पुस्तिका बोर्डको सम्बन्धित कार्यालय मार्फत जाँचिनेछ। यो परीक्षाको सैद्धान्तिक अङ्कभार 40% र आन्तरिक मूल्याङ्कन 20% कायम गरिएको छ। सम्बन्धित विद्यालयले आफ्नो विद्यार्थीको परीक्षा लिएर शिक्षकले उत्तर पुस्तिका जाँच्न पाउनेछन्। कार्यविधि अनुसार जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गर्ने गरी प्रत्येक विद्यार्थीको कम्तीमा 2-2 मिटरको दूरी कायम गरी एउटा परीक्षा हलभित्र बढीमा 20 परीक्षार्थी राख्न सक्नेछन्। स्थानीय तह स्वास्थ्य सङ्घ संस्थाहरूसँग समन्वय गरी हेल्थ डेस्कको पनि व्यवस्था गर्नुपर्नेछ। त्यसैगरी चिकित्सा शिक्षा सुधारका अभियन्ता तथा हाड जोड्ने विशेषज्ञ डाक्टर गोबिन्द केसीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार सामान्य रुगाखोकी, ज्वरो, खोकीको लक्षण देखिएपछि उनले कोरोना परीक्षण गराएका थिए। PCR परीक्षण गर्दा आज उनको रिपोर्ट पोजिटिभ आएको डाक्टर केसीका सहयोगी प्रीतम सुवेदीले जानकारी दिए। उहाँलाई श्वास प्रश्वासमा समेत समस्या भएको छ उनले भने। उनको अहिले महाराजगञ्ज स्थित टिचिङ अस्पतालको गणेशमान सिंह भवनमा उपचार भइरहेको सुवेदीले बताए। डाक्टर केसीले चिकित्सा शिक्षा सुधारका निम्ति विगत लामो समयदेखि आवाज उठाउँदै आइरहेका थिए। त्यसैगरी अब खेलकुद सम्बन्धी जानकारी। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल पराजित भएको छ। शुक्रबार बंगलादेशको राजधानी ढाकामा भएको खेलमा नेपाललाई घरेलु टिम बंगलादेशले 2 गोलले पराजित गरेको थियो। नेपालले दुवै हाफमा 1-1 गोल खाएको थियो। खेलको 10औं मिनेटमा नबिद जीवनले गोल गर्दै घरेलु टिमलाई अग्रता दिलाएका थिए। 80 मिनेटमा बंगलादेशले अग्रता दोब्बर पार्यो। 1 भर्सेस 1 को अवस्थामा महबुर रहमानले बंगलादेशका लागि दोस्रो गोल गरेका थिए। नेपालका लागि पहिलो हाफमा रवि पासवान र अन्जन विष्टले गोल गर्ने अवसर खेर फालेका थिए। खेलमा विकास खवास, एरिक विष्ट र दर्शन गुरुङले राष्ट्रिय टिममा डेब्यू गरेका छन्। दुई अन्तर्राष्ट्रिय खेलका लागि ढाका पुगेको नेपाली टिमले मङ्सिर 2 गते दोस्रो खेल खेल्दैछ। यसअघि नेपाल बंगलादेश विरुद्ध भएका पछिल्ला 5 खेलमा नेपाली 3 खेलमा विजयी भएको थियो। एक खेलमा बंगलादेशले जित हात पार्दा एक खेल बराबरीमा सकिएको थियो। नेपाली राष्ट्रिय टिम झण्डै एक वर्षपछि मैदान उत्रिएको हो। नेपाली राष्ट्रिय फुटबल टिमले पछिल्लो अन्तर्राष्ट्रिय खेल खेलेको आगामी साता एक वर्ष पूरा हुँदैछ। फिफा विश्वकप 2022 अन्तर्गत दोस्रो चरणको चरणमा नेपालले गत नोभेम्बर 19मा कुवेत विरुद्ध भुटानको चाङली मिथाङ रङ्गशालामा प्रतिस्पर्धा गरेको थियो। सो खेलमा नेपाल 1 गोलले पराजित भएको थियो। त्यसैता कोरोना महामारीका कारण कुनै पनि खेल हुन नसकेको हो। त्यसैगरी अमेरिकी सरकारले आफ्नो अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई एक थान भेन्टिलेटर हस्तान्तरण गरेको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको एक समारोहमा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 100 थान भेन्टिलेटर हस्तान्तरण गर्नुभयो। भेन्टिलेटर हस्तान्तरण समारोहमा मन्त्री ढकालले 100 थान भेन्टिलेटर हस्तान्तरणका लागि अमेरिकी सरकार र राजदूत बेरीलाई नेपाल सरकार र नेपाली जनताको तर्फबाट धन्यवाद दिनुभयो। उहाँले भन्नुभयो, कोरोनाबाट सबैभन्दा प्रभावित भएको अमेरिकाले नै महामारीको लडाईँमा हामीलाई भेन्टिलेटर सहयोग गरेको छ। नेपालमा अहिले भइरहेको भेन्टिलेटरको 10%ले हुन आउने भेन्टिलेटर एकैपटक दिइएको छ। यसका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। मन्त्री ढकालले विगतमा पनि अमेरिकाले नेपालमा महत्त्वपूर्ण सहयोग गरेको स्मरण गर्दै महामारीको समयमा आएको महत्त्वपूर्ण सहयोग शुक्रबारबाटै वितरण गरेर प्रयोगमा ल्याउने बताउनुभयो। उहाँले 7 प्रदेशका सामाजिक विकास मन्त्रालयहरूका लागि 7-7वटा र बाँकी रहेका 51वटा भेन्टिलेटर सरकारी अस्पतालमा 2-2वटाको दरले वितरण गरिएको जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सरकारले कोरोना महामारी रोकथामका लागि भन्दै सीमा नाकामा लगाएको प्रतिबन्ध थप एक महिना मङ्सिर 30 गतेसम्म पुर्याएको छ। आज मन्त्री परिषद बैठकले निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सीमा नाकामा लगाएको प्रतिबन्ध एक महिना थप गरिएको जानकारी दिएको छ। सरकारले यसअघि कार्तिक 30 गतेसम्म सीमा नाकामा प्रतिबन्ध लगाएको थियो। कोरोना महामारीका कारण चैत 11 यता नेपालका सबै स्थल नाकाबाट नेपालीहरूलाई प्रवेशमा रोक लगाइएको थियो। त्यस्तै बैठकले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 स्वीकृत गर्ने पनि निर्णय गरेको छ। त्यस्तै देशका विभिन्न स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने पनि निर्णय मन्त्री परिषदले गरेको छ। त्यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले लक्षण भएका व्यक्तिहरू बाहेक अन्यको PCR परीक्षणका लागि शुल्क लाग्ने जनाएको छ। एक सूचना प्रकाशित गर्दै अस्पतालले 100 डिग्री फरेनहाइट तथा सोभन्दा माथि ज्वरो आएका व्यक्तिको मात्रै परीक्षण निशुल्क हुने जनाएको हो। अन्य व्यक्तिहरूको परीक्षणका लागि 2000 रुपियाँ शुल्क लिइने अस्पतालको सूचनामा उल्लेख गरिएको छ। यसअघि सरकारले सबै सरकारी अस्पतालमा कोरोना परीक्षण तथा उपचार निशुल्क गर्ने जनाएको थियो। तर टेको अस्पतालले स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसार लक्षण भएका व्यक्तिको परीक्षण गर्नु परेमा 2000 रुपियाँ शुल्क लिइने जनाएको हो। निशुल्क र सशुल्क गरी दिनमा जम्मा 300 जनाको मात्रै स्वाब संकलन गरिने पनि अस्पतालले जनाएको छ। अस्पतालमा भर्ना भएका बिरामीहरूको उपचार भने निशुल्क गरिने सूचनामा उल्लेख गरिएको छ। तर संक्रमितले कोरोना बीमा गरेको भए परीक्षण र उपचार खर्च निजको बीमा रकमबाट बेहोरिने पनि अस्पतालले जनाएको छ। सक्षम, इच्छुक र योगदान गर्न चाहने व्यक्तिहरूले परीक्षण र उपचारमा योगदान गर्न सक्ने पनि अस्पतालको सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी अब सुनचाँदी सम्बन्धी जानकारी। साताको कारोबारको अन्तिम दिन सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन तोलामा 95,200 रुपियाँमा कारोबार भएको छ। यसअघि बिहिबार सुनको मूल्य 94,700 रुपियाँ कायम भएको थियो। त्यस्तै तेजाबी सुन शुक्रबार तोलामा 94,700 रुपियाँमा कारोबार भएको छ। महासंघले 3 दिन यता चाँदीको मूल्य भने स्थिर रहेको जनाएको छ। शुक्रबार चाँदीको तोलामा 1220 रुपियाँमा कारोबार भएको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाडपर्व मनाउँदा अनावश्यक रूपमा जमघट नहुन आग्रह गरेको छ। आज एक सूचना जारी गर्दै काठमाडौँ प्रशासनले देउसी भैलो लगायतका समूहमा गरिने मनोरञ्जनात्मक क्रियाकलापहरू नगर्न भनेको हो। त्यस्तै समुदायमा अशान्ति फैलाउने किसिमका आतिशबाजी साथै पटका पड्काउने कार्य नगर्न प्रशासनले सबैमा अनुरोध गरेको छ। कानूनले वर्जित गरेका तथा नगर्न र नगराउनु भन्ने निर्देशन दिएका क्रियाकलाप भए गरेको पाइएमा कानून बमोजिम कारवाही हुने जारी गरेको सूचनामा भनिएको छ। त्यस्तै मानिसको आवतजावत र भिडभाडले कोरोना संक्रमणको जोखिम थप बढ्न सक्ने भन्दै प्रशासनले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको अनिवार्य रूपमा पालना गर्नु सबैको दायित्व भएको पनि उल्लेख गरेको छ। सानिमा बैंक लिमिटेडले कार्तिक 28 गते शुक्रबारका दिन 16औं वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गरेको छ। विश्वभर फैलिरहेको कोभिड-19 महामारीको कारण नेपाल सरकारले तोकेको सीमा क्षेत्र भित्र शेयरधनी सभामा प्रत्यक्ष उपस्थित भई बाँकी शेयरधनीहरूको उपस्थितिको लागि भर्चुअल माध्यमको व्यवस्था गरिएको थियो। बैंकका अध्यक्ष विनय कुमार श्रेष्ठको अध्यक्षतामा भएको उक्त सभाले सञ्चालक समितिले प्रस्ताव गरे अनुसारको हालको चुक्ता पुँजीको 10% बोनस सेयर र 3.60% नगद लाभांश प्रदान गर्ने प्रस्ताव पारित गरेको छ। त्यसैगरी नेपाल टेलिकमले तिहार, नेपाल सम्बतको नयाँ वर्ष तथा छठ पर्वका अवसरमा विभिन्न छुट र अफरका साथै केही नयाँ प्याकेजहरू पनि उपलब्ध गराउने भएको छ। कम्पनीले फेस्टिभल अफरका रूपमा दशैंको अवसरमा उपलब्ध गराएका केही छुटलाई तिहारको अवसरमा समेत निरन्तरता दिने भएको छ। यी अफरहरू काग तिहारदेखि छठ पर्वसम्म उपलब्ध हुनेछन्। यसका साथै सेवाग्राहीको सुविधाका लागि थप विशेषता सहितको अटम अफरका प्याकेजहरू कार्तिक 28 गतेबाटै लागू हुने जनाइएको छ। फेस्टिभल अफरका रूपमा जीएसएम सीडीएमए मोबाइलको ब्यालेन्स टप अप गर्दा निम्न अनुसारको बोनस उपलब्ध हुनेछ, जसमा रिचार्ज कार्डबाट रु 50 रिचार्ज वा एम्पोसबाट रु 20 देखि 50 सम्मको रिचार्ज गर्दा सोही दिनका लागि 5 मिनेट बोनस, रिचार्ज कार्डबाट रु 100 वा एम्पोसबाट रु 51 देखि रु 100 सम्म रिचार्ज गर्दा सोही दिनका लागि 10 मिनेट बोनस, रिचार्ज कार्डबाट 200 वा एम्पोसबाट रु 101 देखि 200 सम्म रिचार्ज गर्दा सोही दिनका लागि 20 मिनेट बोनस, एम्पोसबाट 201 देखि 499 सम्म रिचार्ज गर्दा सोही दिनका लागि 30 मिनेट बोनस, रिचार्ज कार्डबाट अथवा एम्पोसबाट रु 500 देखि 999 सम्म रिचार्ज गर्दा 2 दिनभित्र प्रयोग गर्न सकिने 50 मिनेट बोनस र रिचार्ज कार्डबाट रु 1000 वा एम्पोसबाट रु 1000 वा सोभन्दा माथि रिचार्ज गर्दा 2 दिनका लागि 100 मिनेट बोनस सेवा उपलब्ध हुनेछ। त्यसैगरी नेपालमा गोर्खा भर्ती रोक्नुपर्ने माग बढिरहेका बेला भारतले गोर्खा राइफल्स रेजिमेन्टमा आफ्नै देशभित्रका युवाहरूलाई बढी प्राथमिकता दिने नीति अगाडि ल्याएको छ। हालै भारतीय सेनाले उत्तराखण्ड राज्यको गढवाल र कुमाऊका युवाहरूलाई गोर्खा पल्टनमा भर्ना लिने नीति निर्णय लिएको छ। यसअगाडि उनीहरूले गोर्खा पल्टनमा भर्ना हुन पाउँदैनथे। नेपाल र भारतबीच अन्य विभिन्न विषयमा पुनरावलोकन गर्ने गृह कार्य भए पनि गोर्खा भर्तीका बारेमा भने अहिलेसम्म औपचारिक कुराकानी भएको छैन। कुमाउँ र गढवाली युवालाई प्रवेश गर्न दिने तथा नीतिले अहिले नै धेरै प्रभाव नपर्ने बताइएको छ। अहिले केही सीमित संख्यामा मात्र गढवाल र कुमाऊका युवाहरूलाई भर्ना गरिने भएको छ। भारतले केही दशक यता नेपाली युवाहरूको संख्यालाई भने कमी गर्दै आइरहेको छ। आसाम राइफलमा नेपाली युवा भर्ना गर्ने प्रक्रियालाई भारतले सन् 2000 देखि नै रोकेको थियो। सन् 1970को दशकसम्म भारतले गोर्खा राइफल्समा सबै नेपाली युवाहरूलाई मात्र भर्ना गरिएको थियो। त्यसपछि नेपाल र भारतको बीचको अनुपात 70-30 थियो।
गोर्खा भर्ती सम्बन्धी विषयलाई नजिकबाट हेरिरहेका एक भारतीय विज्ञले अनलाइन खबरसँग भने, वास्तवमा माओवादीले भारतीय सेना गोर्खा भर्ती खारेज गर्नुपर्ने माग अगाडि सारेदेखि नै यो विषयलाई गम्भीर रूपमा लिएको थियो। पछिल्ला वर्षहरूमा माओवादी बाहेक अन्य राजनीतिक दलमा पनि गोर्खा भर्तीको विपक्षमा आवाज उठिरहेको छ। ती अधिकारीहरूका अनुसार भारतले तत्काल नेपाली कोटामा कुनै पनि कटौती गर्ने छैन, तर नेपाल सरकारले कुनै संशोधन वा खारेजीको प्रक्रिया अगाडि बढाएमा अप्ठ्यारो पर्ने भएकाले तयारी स्वरूप यो नीति ल्याएको हो। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्देशक समितिले उपत्यकाका मेयरहरूसँग महामारीको अवस्था, रोकथाम र नियन्त्रणबारे छलफल गरेको छ। त्यसक्रममा अधिकांश मेयरले छठ पर्वपछि 15 दिनका लागि कडा लकडाउन गर्न सुझाव दिएका छन्। बुढानीलकण्ठ नगरपालिका मेयर उद्धव खरेल भन्छन्, संक्रमण बढिरहेको अवस्थामा एकपटक 15 दिन जति कडा लकडाउन गर्न सकिए न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने हामी सबैको राय हो। उनका अनुसार हालको स्थितिलाई न्यूनीकरण गर्न पुनः एकपटक कडा लकडाउन गर्नुको विकल्प नभएको मेयरले बताएका छन्। तिहार छठ लगत्तै उपत्यकामा बढिरहेको संक्रमण दर नियन्त्रणका लागि निषेधाज्ञा जारी गर्ने भन्ने विषयमा गम्भीर छलफल भइरहेको उनले बताए। उपत्यकामा बढिरहेको संक्रमणलाई नियन्त्रण गर्न कडा निषेधाज्ञा आवश्यकता भएको भन्दै उनले सीसीएमसीका पदाधिकारीहरूले अर्को बैठकमा कस्तो मोडालिटीमा जाने भन्ने विषयमा छलफल प्रस्ताव गर्ने बताए। सीसीएमसीका पदाधिकारीहरूसँगको छलफलमा कोभिडबाट उत्पन्न समस्या समाधानका विषयमा पनि छलफल भएको उनले बताए। महामारी नियन्त्रणका लागि स्थानीय तह र संघीय सरकारबीच समन्वय हुन नसक्दा समस्या झन बल्झिने खतरा रहेकाले नियन्त्रणका लागि एकीकृत रूपमा पहल गरेर अगाडि बढ्ने विषयमा पनि छलफल भएको उनले बताए। दर्शकवृन्द, तपाईँको विचारमा लकडाउन हुनु ठिक कि बेठिक? तपाईँको विचार अनिवार्य कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।